Hello friend, welcome to my YouTube channel। साथीहरू, आजको भिडियोमा चाहिँ हामीले हाइजेन्स आइपिकको बारेमा अध्ययन गर्न गइराखेका छौँ। यो हाइजेन्स आइपिक मैले ओल्ड is गोल्डबाट धेरै पटक सोधेको रहेछ, त्यसकारण मैले यो लिएर आएको छु यो क्वेसन। अब हाइजेन्स आइपिक भन्ने चाहिँ बिएससी सेकेन्ड इयर फिजिक्सको अप्टिक्समा रहेको छ। यो हाइजेन्स आइपिकबाट हामीलाई कस्ता कस्ता क्वेसनहरू सोधिराखेको हुन्छ यो हामीले हेर्न सक्छौँ। हामीलाई फर्स्ट क्वेसन हामीलाई यसरी सोधेको छ, describe the working of Huygens eyepiece, what is the disadvantage of this eyepiece भनेर 10 मार्क्समा हामीलाई 2060मा सोधेको छ। अनि how is Huygens eyepiece designed, how is it useful to minimize aberration in aspherical lens भनेर हामीलाई सोधेको छ। हामीले यसरी सोधेको छ। अनि त्यस्तै गरी what is the eyepiece, why it is necessary to use two lenses instead of single lens, give the construction of Huygens eyepiece भनेर 2069 साल। यसरी हामीले धेरै पटक यो हाइजेन्स आइपिकबाट हामीले सोधि नै राखेको छ, त्यस कारण हाइजेन्स आइपिक एकदमै महत्त्वपूर्ण छ। अब हामीले यो हाइजेन्स आइपिक, हामीले हाइजेन्स आइपिकको बारेमा पढ्नुभन्दा पहिले हामीलाई आइपिक भनेको के हो यसको बारेमा बुझौँ। अब मैले आइपिकको प्रयोग नभएको एउटा माइक्रोस्कोप र एउटा आइपिक प्रयोग भएको माइक्रोस्कोप लिएर आएको छु। अब एउटा जस्तै सामान्यतया यो आइपिक जस्तै टेलिस्कोप र माइक्रोस्कोपमा प्रयोग हुन्छ, यो चाहिँ तपाईँले मैले भन्न गएँ। अनि त्यसै गरी अब हाम्रो जस्तै हाम्रो जुन टेलिस्कोपमा जस्तै हाम्रो यो आइपिकको प्रयोग नभएको फिगर लिएर आएको छु। यो टेलिस्कोपमा जुन अब्जेक्टिभ लेन्स हुन्छ हैन, जुन यो अब्जेक्टिभ लेन्स हुन्छ, यो अब्जेक्टिभ लेन्स अनि यो सानो चाहिँ यो के हो, आई लेन्स हो हैन। अब यो टेलिस्कोपमा जुन अब्जेक्टिभ लेन्स हुन्छ यो एउटा ठुलो हुन्छ भने आई लेन्स चाहिँ के हुन्छ, यो हाम्रो सानो हुन्छ। हामीले यतादेखि हेर्छौँ नि टेलिस्कोपमा, टेलिस्कोप माइक्रोस्कोपमा हो, यसमा हाम्रो के हुन्छ, अब्जेक्टिभ लेन्स हाम्रो ठुलो हुन्छ अनि हाम्रो के हुन्छ, आई लेन्स एउटा सानो हुन्छ। जुन हाम्रो यो आईको नजिक हुन्छ यसलाई हामीले आई लेन्स भन्यौँ होइन, यो यसलाई हामीले आई लेन्स भन्यौँ। अनि जुन यो अब्जेक्टको नजिक हुन्छ त्यसलाई हामीले के भन्यौँ, हामीले यसलाई अब्जेक्टिभ लेन्स भन्यौँ होइन। तर यो सिम्पल इन्स्ट्रुमेन्टमा हाम्रो यस्तो तरिकाको हुन्छ, सिम्पल अप्टिकल इन्स्ट्रुमेन्टमा हाम्रो के बनेको हुन्छ, यसरी बनेको हुन्छ होइन। जस्तै आई लेन्स यस्तो भयो, यहाँ आई लेन्स हुन्छ अनि यसमा चाहिँ के भयो, यो अब्जेक्टिभ लेन्स यस्तो भयो, यसरी बनेको हुन्छ। तर हाम्रो समस्या के हुन्छ भने यसबाट जुन इमेज बन्छ होइन, यो हाम्रो फर्स्ट फिगरको हाम्रो फर्स्ट लिएर आएको छु नि हो, यो टेलिस्कोप अर्थात् माइक्रोस्कोप, यसबाट हाम्रो यस्तो इमेज बन्छ कि जस्तै समस्या यो हुन्छ कि होइन, जस्तै यसबाट बन्ने इमेज हाम्रो कस्तो हुन्छ भन्दाखेरि त्यसबाट बन्ने इमेज एउटा स्फेरिकल एबरेसन हुन्छ होइन हाम्रो, जसमा के हुन्छ स्फेरिकल र क्रोमेटिक एबरेसन हुन्छ होइन। यो एबरेसन भनेको के हो, मैले यो फर्स्ट भिडियोमा लिएको छु, ए फर्स्ट भिडियो मैले भनिसकेको छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ एबरेसन भनेको के हो, क्रोमेटिक भनेको के हो, त्यसमा मजाले बुझ्न सक्नुहुन्छ। त्यो पनि एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, हामीलाई 2080मा पनि अर्थात् 2080 सालमा पनि त्यसमा सोधेको छ। अनि त्यस्तै गरी हाम्रो धेरै सालमा पनि त्यो हाम्रो सोधि नै राखेको छ, क्रोमेटिक भनेको के हो, क्रोमेटिक भनेको कोमा भनेको एस्टिग्मेटिजम भनेको, यो हरेक कुरा हामीले सोधिराखेको, त्यो भिडियो पनि हेर्नु होला। एबरेसन भनेको के हो त्यसमा पनि बुझ्न सक्नुहुन्छ। त्यस कारण यो लेन्समा हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो स्फेरिकल र क्रोमेटिक एबरेसन के हुन्छ, हुन्छ। त्यस कारणले हामीले यस्तो आई लेन्सलाई हामीले आइपिकको मद्दतले के गर्छौँ, रिप्लेस गर्छौँ होइन। जो स्फेरिकल र क्रोमेटिक एबरेसन भएका कारणले हामीलाई के हुन्छ, जस्तै हाम्रो इमेज ब्लर हुन्छ, नदेखिने, क्लियर नदेखिने हुन्छ। त्यसकारण हामीले जस्तै यस्तो आई लेन्सले हामीले आइपिकको मद्दतले के गर्छौँ, हामीले यस्तो आइपिक अर्थात् आई लेन्सको अर्थात् आइपिकको मद्दतले के गर्छौँ, हामीले त्यस्तो समस्यालाई हटाउँछौँ होइन। जसमा पनि हाम्रो के हुन्छ, हाम्रो एउटा यो अब्जेक्टिभ लेन्स भयो अनि यो चाहिँ हाम्रो के भयो, आइपिक भयो। यो ठुलो छ नि यो हो, यो ठुलोलाई चाहिँ हामीले के भन्छौँ, यो आइपिक चाहिँ यो के भयो, आइपिक भयो, हामीलाई यसलाई आइपिक भन्छौँ होइन, आइपिक भयो। अनि यतादेखि हेर्छौँ भने हामीले यतादेखि हाम्रो आँखादेखि यता हाम्रो आँखा हुन्छ, यसलाई यतादेखि हेऱ्यौँ भने यसलाई हामीले के भन्छौँ, यो आई लेन्स भयो। अनि यो हाम्रो जुन अर्को हुन्छ नि यो यालन, यसलाई चाहिँ हामीले फिल्ड लेन्स भन्छौँ। यस्तो आई लेन्सलाई हामीले आइपिकको मद्दतले रिप्लेस गर्छौँ भनेर मैले भनिसकेँ। यस्तो हाम्रो देखिँदैन, हाम्रो स्फेरिकल र क्रोमेटिक एबरेसन हुन्छ। यसलाई रिप्लेस गर्न हामीले जस्तै जुन आइपिक जस्तै हामीले के को प्रयोग गर्छौँ भने मैले यो आइपिकको प्रयोग गर्छौँ होइन, यो आइपिकको प्रयोग गर्छौँ होइन। हो, जुन आइपिकबाट क्रोमेटिक र स्पेरिकल एबरेसन के हुन्छ हाम्रो हुँदै हुँदैन, अर्थात् धेरै कम हुन्छ। स्पेरिकल र हाम्रो क्रोमेटिक एबरेसनलाई हामीले कम गर्न सक्छौँ। अब आइपिक भनेको के हो भन्दाखेरि कम्बिनेसन अफ टु लेन्स हैन, हाम्रो कम्बिनेसन अफ टु लेन्स हो। हाम्रो आइपिक भनेको के हो? कम्बिनेसन अफ टु लेन्स हो। जस्तै कम्बिनेसन अफ टु लेन्स हो, जुन हाम्रो अब्जेक्टिभ लेन्सको नजिक हुन्छ त्यसलाई हामीले यो फिल्ड लेन्स भन्छौँ। यो एउटा यसलाई एल वानले जनाउँछौँ जुन हाम्रो यो ठुलो हुन्छ, अनि अर्को चाहिँ हामीले के भन्छौँ यसलाई फिल्ड लेन्स भन्छौँ। यो चाहिँ अलि फिल्ड लेन्स भन्दा चाहिँ आई लेन्स के हुन्छ एकदम हल्का केही सानो हुन्छ, यसलाई चाहिँ हामीले आइपिक भन्छौँ भनेर मैले भनिसकेँ। के रहेछ आइपिक भनेको? हो मैले भनिसकेँ, जसमा हामीले के गर्छौँ क्रोमेटिक र स्पेरिकल एबरेसन हामीले हटाउँछौँ। हो त्यस्तो प्रकारको लेन्सलाई हामीले चाहिँ के भन्छौँ? आइपिक भन्छौँ। अर्थात् जुन टेलिस्कोप र माइक्रोस्कोपमा युज हुन्छ त्यस्तो प्रकारको हो। यो भयो नि हो, यस्तो प्रकारले के भन्छौँ हामीले आई लेन्स अर्थात् आइपिक्स भन्छौँ, जसको मद्दतले हामीले के गर्न सक्छौँ रे क्रोमेटिक र स्पेरिकल एबरेसनलाई हामीले हटाउन सक्छौँ र हामीले इमेज के भन्छ राम्रो अनि स्पष्ट भन्छ। अनि अब मैले यहीँ अब आइपिक अब के रहेछ आई लेन्स भने अर्थात् हाइजेन्स आइपिक भनेको के रहेछ अब यहीँ बुझौँ। अब आइपिक भनेको के हो, हाइजेन्स आइपिक भनेको के हो त, अर्थात् आइपिक भनेको के हो त? Microscope and telescope have eyepiece हैन। जस्तै that are made by lens so that there are possibilities that spherical and chromatic aberration have to eliminated as far as possible भनेको छ हैन। जस्तै माइक्रोस्कोप र टेलिस्कोपमा प्रयोग गर्ने आइपिक नै के हुन् हाम्रो, जस्तै त्यो नै के हो हाम्रो आइपिक हो, जसबाट हामीले के गर्न सक्छौँ क्रोमेटिक र स्पेरिकल एबरेसनलाई हामीले के गर्न सक्छौँ इलिमिनेटेड गर्न सक्छौँ र हामीले हाम्रो इमेज के भन्छ राम्रो स्पष्ट हामीले इमेज क्लियर देख्न सक्छौँ भन्ने चाहिँ त्यो के हो हाम्रो आइपिक भयो। अझ तपाईँलाई म अझ मजाले बुझाउन सक्छु कि कसरी बुझाउन सक्छु भन्दाखेरि eyepiece is a lens or combination of lenses which are use in optical instrument. जस्तै हामीले आइपिक भनेको के हो, एउटा टेलिस्कोप माइक्रोस्कोप जस्ता चिजहरूमा होइन, जस्ता तिनी अप्टिकल इन्स्ट्रुमेन्टहरूमा हामीले प्रयोग गर्छौँ त्यसलाई हामीले आइपिक भन्छौँ। अनि जस्तै र हामीले जसमा हामीले युज गर्छौँ टु प्लानो कन्भेक्स लेन्स र जस्तै टु प्लानो कन्भेक्स लेन्स हामीले किन प्रयोग गर्छौँ भन्दा जसमा हामीले क्रोमेटिक र स्पेरिकल एबरेसनले हामीले एलिमिनेसन गर्नका लागि एलिमिनेटेड गर्नका लागि यसमा प्रयोग गर्छौँ भन्नु त्यही नै हो हाम्रो आइपिक भनेको। अब हामीले यो फिगरबाट हामीले मजाले बुझ्न सक्छौँ कि अब मैले एउटा फिगर पनि लिएर आएको छु, यो फिगर पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ। मैले फिगर लिएर आएको छु, यो फिगर पनि हजुरहरूले बनाउनु होला। मैले बुझ्न सजिलो हुन्छ भने मैले तिनवटा यो इन्सिडेन्ट रेहरू लिएन, लेख्न हाम्रो यो दुईवटा इन्सिडेन्ट रेहरू लिँदा पनि हाम्रो कुनै पनि फरक पर्दैन। हामीले दुईवटा इन्सिडेन्ट चारवटा जति पनि लिन सक्छौँ, तर हजुरले बुझ्न सहज होला भने मैले दुईवटा इन्सिडेन्ट रेहरू लिएर आएको छु, तपाईँहरूले पनि यसरी गर्नु होला। हामीले कस्तो गर्छौँ भन्दाखेरि हामीले एउटा दुईवटा हाम्रो जस्तै दुईवटा हामीले प्लानो कन्भेक्स लेन्स लिन्छौँ होइन, दुईवटा प्लानो कन्भेक्स हामीले देख्न सक्छौँ नि, दुईवटा प्लानो कन्भेक्स लेन्स भए हाम्रो के एउटा यो भयो एउटा अर्को भयो होइन। प्लानो कन्भेक्स यो हाम्रो प्लेन छ अनि यो चाहिँ कन्भेक्स छ, त्यस कारण हाम्रो यो प्लानो कन्भेक्स भयो। अब हाम्रो जस्तै यो प्लानो कन्भेक्स हामीले दुईवटा ल्यायौँ, एउटा हाम्रो फिल्ड लेन्स, हाम्रो एउटा फिल्ड लेन्स भनौँ, यो हाम्रो एउटा अलिक ठुलो हुन्छ भने यो चाहिँ हाम्रो के हुन्छ सानो हुन्छ, आई लेन्स चाहिँ हाम्रो के हुन्छ सानो हुन्छ। अब यो हेरौँ कि यो हाम्रो जस्तै एउटा फिल्ड लेन्स भयो अनि एउटा आई लेन्स भयो। हामीले यतादेखि हेर्दैनौँ, हामीले यतादेखि हेर्छौँ। हामीले यसको बारेमा पनि म बुझाउन गइराखेको छु, हेर्नुहोस्। अब हाम्रो यो फिगर हेरौँ, जस्तै हाम्रो यो अब्जेक्टिभ लेन्सबाट हाम्रो जस्तै यो अब्जेक्टिभ लेन्सबाट हाम्रो यिनी रेजहरू आएका हुन्छन् होइन, दुईवटा रेजहरू आए हाम्रो हो, यस्तो प्रकारको रेजहरू होइन, यो प्रकारका रेजहरू जस्तै यिनी रेजहरू आए, जुन यस्तो प्रकारका हाम्रा रेजहरू आए, यी रेजहरू चाहिँ हाम्रो जुन ठाउँमा हाम्रो यहाँ बनेको हुन्छ यसलाई चाहिँ एउटा के भन्छ, यहाँ एउटा इमेज बन्छ होइन। दुईवटा हाम्रो के आयो यहाँ रेज आयो र यहाँ बन्ने हाम्रो के हो एउटा इमेज होइन। यस्तो इमेजलाई हामीले के भन्छौँ अब्जेक्टिभ। यस यहाँदेखि आउने अर्थात् यहाँ बनेको एउटा इमेजलाई हामीले के भन्छौँ, यतना I one ड्यासमा बनेको इमेजलाई हामीले के भन्छौँ, हामीले त्यसलाई के भन्छौँ अब्जेक्टिभ इमेज भन्छौँ होइन। यतना अब्जेक्टिभ इमेज भन्छ। हाम्रो इन्सिडेन्ट रे, यिनी दुईवटा इन्सिडेन्ट रेहरू आएर हाम्रो यतना के बनाउँछन् इमेज बनाउँछन्। हाम्रो चाहिँ के हो यतना अब्जेक्टिभ लेन्सको इमेज यहाँ बन्छ। अनि आफ्टर रिफ्र्याक्सन भइसके पछाडि हाम्रो जस्तै रिफ्र्याक्सन भइसके पछाडि हाम्रो फेरि हाम्रो यतना यसरी जान्छन् होइन, हाम्रो यो माथिल्लो चाहिँ यहाँ हाम्रो यतना तल जान्छ अनि त्यसरी हाम्रो तल्लो चाहिँ यहाँ माथि जान्छ होइन। कहाँ जान्छ? आई लेन्समा। हाम्रो यतना बिचमा बनेको जस्तै यस भागमा चाहिँ हाम्रो के बन्छ? एउटा फिल्ड लेन्सको इमेज बन्छ। के को इमेज बन्छ अरे? हाम्रो फिल्ड लेन्सको इमेज बन्छ। हाम्रो यहाँ देख्न सक्नुहुन्छ यतना हाम्रो के बन्छ, यसमा हाम्रो के बन्छ? फिल्ड लेन्सको इमेज बन्छ। तर हाम्रो यहाँ दुईवटा यिनी रेजहरू आएको थिए अनि यिनी इन्सिडेन्ट रेहरू हो, यहाँ आएर एउटा इमेज बन्यो। यसलाई हामीले यो अब्जेक्टिभ लेन्सको इमेज यहाँ भन्छौँ। तर हाम्रो एफ्टर रिफ्र्याक्सन भइसके पछाडि हाम्रो फिल्ड लेन्स, हाम्रो यो फिल्ड लेन्सको इमेज कहाँ बन्छ? हाम्रो यहाँ आईमा बन्छ होइन। आई ड्यासमा हाम्रो के भन्छ? हाम्रो यो I dash हामीले देख्न सक्नुहुन्छ ती आई ड्यासमा चाहिँ हाम्रो के भन्छ? हाम्रो यहाँ फिल्ड लेन्सको इमेज भन्छ। र फेरि बुझ्नुहोस् कि यहाँ दुईवटा के आयो, एउटा इन्सिडेन्ट रेहरू आयो, यहाँदेखि यतना हाम्रो के बन्यो? एउटा इमेज बन्यो। के को बन्यो? अब्जेक्टिभ इमेज बन्यो। I dash, I one ड्यासमा हाम्रो के बन्यो? अब्जेक्टिभ इमेज बन्यो। हो, यो अब्जेक्टिभ इमेज फेरि आफ्टर रिफ्र्याक्सन भइसके पछाडि हाम्रो के बन्छ अरे? यहाँ एउटा अर्को यतना यो के बन्यो? हाम्रो एउटा इमेज बन्यो। यो के को इमेज बन्यो? यो फिल्ड लेन्सको इमेज बन्यो। यो हाम्रो अब्जेक्टिभ लेन्सको इमेज हो, अर्थात् फिल्ड लेन्सको अब्जेक्ट यो भयो भने यो फिल्ड लेन्सको इमेज, फिल्ड लेन्सको हाम्रो यो अब्जेक्ट भयो भन्दाखेरि जस्तै फिल्ड लेन्सको इमेज अर्थात् फिल्ड लेन्सको के भने मैले अब्जेक्ट यो I one dash हो र आफ्टर रिफ्र्याक्सन भइसकेपछि हाम्रो चाहिँ कहाँ बन्यो इमेज? यहाँ आई ड्यासमा चाहिँ के बन्यो? हाम्रो इमेज बन्यो। अनि त्यस पछाडि हाम्रो फेरि हाम्रो जस्तै यो यसरी हाम्रो गएका हुन्छन् होइन, यसरी हाम्रो आई लेन्सको प्रवेश गरेर यिनी के गर्छन्? रेजहरू गएका हुन्छन्। तर हाम्रो यो आई लेन्सको लागि हाम्रो यो अब्जेक्ट चाहिँ कुन भयो? हाम्रो यो भयो I dash चाहिँ, अर्थात् यो फिल्ड लेन्सको यो चाहिँ फाइनल इमेज चाहिँ हाम्रो के बन्यो? यो अब्जेक्ट बन्यो होइन। हो, यसरी हामीले यहाँदेखि हेर्दाखेरि जस्तै यसरी हामीले यहाँदेखि हेर्दा चाहिँ यसबाट हाम्रो आई लेन्सको पनि हाम्रो के बन्यो? यतना फाइनल इमेज बन्यो अनि फिल्ड लेन्सको पनि हाम्रो फाइनल इमेज बन्यो। यो यति नै यो कुरा। र हाम्रो यतना चाहिँ के बन्छ? एउटा इमेज बन्छ। यही यो कुरा, अरू केही छैन, बुझ्नु पनि भयो होला। मैले के भने भन्दाखेरि हाम्रो यिनी दुईवटा इन्सिडेन्ट रेहरू जान्छन् अनि यहाँदेखि यतना एउटा इमेज बनाउँछ। यो इमेजलाई हामीले अब्जेक्टिभ लेन्सको इमेज भन्छौँ, हो कि नै? हामीले अब्जेक्टिभ लेन्सको इमेज भन्छौँ। र तर हाम्रो यो फिल्ड लेन्सको अब्जेक्ट चाहिँ हाम्रो यो आफ्टर रिफ्र्याक्सन भएर हाम्रो आईमा के भन्छ? आईमा एउटा इमेज बन्छ, फिल्ड लेन्सको इमेज बन्छ। फेरि यिनी हाम्रो आई लेन्समा के गर्छन्? प्रवेश गर्छन्। अनि फेरि यताबाट आएको फेरि आई लेन्सको हाम्रो अब्जेक्टिभ चाहिँ के भयो? अब्जेक्ट चाहिँ हाम्रो के भयो? यो हाम्रो चाहिँ आई भयो। अनि यसरी हामीले यहाँदेखि हेर्दाखेरि चाहिँ यसको इमेज के भन्छ? यहाँ यतना आईमा चाहिँ यसको के भन्छ? फाइनल इमेज भन्छ हाम्रो। त्यति नै हो कुरा, अरू केही नै छैन। अब हाम्रो यो फिल्ड लेन्स भनेको के भन्दाखेरि हाम्रो जस्तै फिल्ड लेन्स भनेको हाम्रो वस्तुलाई नजिक देखाउँछ, नजिक ल्याउँछ भने आई लेन्स भनेको आँखासँग नजिकको दृश्य होइन। यो आँखादेखि नजिकको दृश्य चाहिँ के हो? हाम्रो आँखादेखि हामीले यहाँदेखि हेर्छौँ अनि यो टाढाको नजिकलाई टाढाको चिजलाई नजिक चाहिँ केले ल्याउँछ? यो आई लेन्सले ल्याउँछ। यो त भयो। अनि अब फेरि एल वान र एल टू होइन, यो एल वान र एल टू चाहिँ हाम्रो एउटा फिल्ड लेन्स एउटा एल वान भयो, अर्को आई लेन्स भनेको एल टू भयो। यिनी दुईवटा फिल्ड लेन्स र आई लेन्सको डिस्टेन्स चाहिँ हाम्रो टु एफ भयो। यहाँ मैले लिएको छु कि यहाँ माथि Huygens eyepiece consist of two plano convex lens होइन, दुईवटा हाम्रो के छन्? यिनी प्लानो कन्भेक्स छन्। यिनी दुईवटा प्लानो कन्भेक्स लियौँ। अनि हाम्रो के भनेको छ? अनि हामीले भनेका छौँ कि के भनेको छ? Having focal length in the ratio of 3:1 such that f1 is equal to हामीले थ्री एफ भयो अनि f2 is equal to f separated by a distance equal to the difference of their focal length as shown in figure भनेर मैले भनिसकेँ। हाम्रो यसको फोकल लेन्थ हाम्रो 3:1, जस्तै हाम्रो यो के भयो, जस्तै यो एफ वान, यो एल वानको एफ वान बराबर यो हाम्रो यो थ्री एफ भयो भन्दाखेरि भयो भने एफ टू इक्वल टु हाम्रो कति हुन्छ? यो वान हुन्छ, अर्थात् एफ हुन्छ, हाम्रो चाहिँ एफ भयो। यो फिगर पनि बुझ्नुभयो, तपाईँहरूले बुझ्नुभयो होला। म फेरि एकपटक भन्छु, हामीले दुईवटा इन्सिडेन्ट रेहरूले हाम्रो यतना इमेज बन्छ नि, आफ्टर रिफ्र्याक्सन भएर हाम्रो चाहिँ फिल्ड लेन्सले यहाँ इमेज बनाउँछ। अनि फेरि यिनी हाम्रो के गर्छन्? आई लेन्समा प्रवेश गर्छन् र इमेज चाहिँ हाम्रो कहाँ बन्छ? यहाँ इन्फिनिटीमा हाम्रो के बनाउँछन्? हाम्रो इमेज बनाउँछन्, हाम्रो इमेज बनाउँछन्। अनि फेरि यो आई लेन्सको लागि अब्जेक्ट यहाँ हो, अनि फेरि आई लेन्सले पनि हाम्रो के बन्छ? इमेज यहाँ बनाउँछ। कुरा यति हो। अनि यिनीहरूको डिस्टेन्स हाम्रो 2F हुन्छ। अनि त्यस्तै गरी हाम्रो यिनीहरूको डिस्टेन्स चाहिँ हाम्रो कति हुन्छ? आई लेन्स र यिनीहरूको डिस्टेन्स चाहिँ हाम्रो के हुन्छ? 3F र आई लेन्स र फिल्ड लेन्सको डिस्टेन्स चाहिँ 2F हुन्छ। अनि यो अब्जेक्ट, यो इमेज अर्थात् हामीले यहाँ हेर्ने यो इन्फाइनिटी यसको र हाम्रो यत्नाको डिस्टेन्स कति? 3F। अनि हाम्रो फिल्ड लेन्स र आई लेन्सको डिस्टेन्स चाहिँ 2F हुन्छ भनेर हामीले यसरी लेख्नुपर्छ। अब हामीलाई यसैले हामीले के गर्छौँ? हामीले यसरी लेख्छौँ कि focal length of the field lens L1 F1 equal to 3F। मैले भनेको थिएँ, यो L1 भनेको हाम्रो के हो? 3:1 रेसियोमा लिएको छौँ भनेको थिएँ नि, त्यस कारण L1 भनेको 3F भयो। अनि त्यस्तै गरी हाम्रो L2 भनेको हाम्रो कति भयो? एफ भयो। अनि डिस्टेन्स चाहिँ हाम्रो कति भयो? 2F भयो। यो चाहिँ हाम्रो माथि फिगरमै लेखेको छ, हाम्रो यति लेखेकै भए हुन्छ। अनि त्यस्तै गरी हाम्रो अब यहाँ देख्न सक्नुहुन्छ, हाम्रो यति हो डेरिभेसन गर्नुपर्ने। अनि if F represents the focal length of the equivalent lens भनेको छ होइन, we can write combination of two lens भनेको छ। इक्विभ्यालेन्ट लेन्सको फर्मुला हाम्रो के हुन्छ? One by capital F हो है, one by F equal to one by F1 plus one by F2 minus D by F1 into F2 भयो होइन, यो फर्मुला भयो। अनि वान बाई एफको हाम्रो के भयो? वान बाई एफ नै भयो होइन। वान बाई एफको वान बाई एफ लेख्यौँ। अनि वान बाई एफ वानको हाम्रो एफ वानको मान माथि हेर्न सक्नुहुन्छ, हाम्रो एफ वानको मान कति छ? 3F छ, plus one by F2 भनेको हाम्रो एफ छ, माइनस डी, डी भनेको हाम्रो डिस्टेन्स कति छ? 2F छ। अनि त्यसै गरी F1 into F2, F1 into F2 भनेको एफ वान भनेको 3F छ इन्टु एफ टू भनेको कति छ? एफ छ। अनि यिनी दुईवटा हाम्रो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 3F स्क्वायर हुन्छ। यो 3F स्क्वायरको 3F स्क्वायर लेखेँ मैले। अब त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ, वान बाई एफको वान बाई एफ भयो, अनि one by three F plus one by F minus यो एफदेखि एउटा एफ काट्यो होइन, टु एफमा थ्री एफ स्क्वायर गरेर यत्नादेखि हाम्रो एउटाले एउटा काट्यौँ होइन, त्यही भएर हाम्रो कति भयो? टु बाई कति भयो? थ्री एफ भयो। अब हामीले यहाँ के लिन्छौँ? के भयो यत्ना? जस्तै वान बाई एफ भयो minus one by F equal to यो यिनी दुईवटाबाट हामीले लस लिन्छौँ होइन, दुईवटाबाट लस लिँदा कति हुन्छ हाम्रो? एउटा थ्री एफ लस लिँदा हाम्रो कति हुन्छ? यहाँ माथि कति बच्यो? थ्री एफ इन्टु वान, यहाँ हाम्रो वान बच्यो, प्लस अर्को थ्री एफ इन्टु वान गर्दाखेरि एफ एफ काटिन्छ, अनि हाम्रो कति बच्यो? फोर बच्यो, अर्थात् थ्री बच्यो। थ्री बचेर वान प्लस थ्री गरेर हाम्रो कति भयो? फोर भयो। हाम्रो देख्न सक्नुहुन्छ फोर भयो, माइनस टु एफको माइनस टु एफ भयो। अनि त्यसरी हाम्रो अब हामीले यत्ना क्रस गुणा गर्छौँ होइन, हामी फेरि यत्नादेखि हामीले के ल्यायौँ? थ्री एफ हामीले के ल्यायौँ? एलसिएम ल्यायौँ। अनि फोर माइनस टू गर्दाखेरि टू भयो। अनि हाम्रो यहाँ क्रस गुणा गर्दाखेरि हाम्रो कति बच्छ? कति हुन्छ? एफ इक्वल टु हाम्रो कति हुन्छ? थ्री बाई टू के हुन्छ हाम्रो? एफ हुन्छ। यो चाहिँ के हो हाम्रो? The gives the focal length for equivalent lens, अर्थात् हाम्रो के भन्छ? इमेज फर्मेसन इज हाइजेन्स आइपिकको हाम्रो के भयो? यो हाम्रो इक्विभ्यालेन्ट लेन्स भयो होइन, अर्थात् यसको हाम्रो के भयो? Focal length of equivalent lens भनेर हामीले यसरी गर्ने हो। अब हाम्रो डिसएडभान्टेज भनेर हाम्रो सोध्यो भने हाम्रो के हुन्छ? डिसएडभान्टेज चाहिँ हाम्रो के हुन्छ? जस्तै यो हाम्रो यति बेला हामीले डिस्कस गऱ्यौँ कि हाइजेन्स आइपिकमा हाम्रो के हुन्छ? क्रस वायर के हुन्छ? युज हुँदैन, अर्थात् cross wire isn't using in this type of eyepiece, so that doesn't focus image correctly। अनि यो यसमा के हुन्छ? क्रस वायरको प्रयोग हुन्छ, त्यस कारण हाम्रो इमेज के हुँदैन हाम्रो करेक्ट देखाउँदा। अनि त्यसरी final image is curve towards the eye भनेको छ। अनि त्यस्तै गरी it is only for quantitative measurement, it is can not be use as a simple microscope, it is satisfy for achromatism भनेको छ होइन, यति नै हो। अनि त्यसै गरी हाम्रो वर्किङ भन्यो भने चाहिँ हामीले यसरी लेख्नुपर्छ। वर्किङ त्यो धेरै the objective forms an image which source is a virtual object for the field lens, the field lens forms real inverted image I1 होइन, माथि फिगर बनाउनु होला तपाईँले, त्यसैबाट हेर्नु होला। अनि if this image is situated at the principal focal of the eyepiece, principal focus at the eye lens, then the final image is infinity भनेर हामीले चाहिँ यसरी यति बेला डिस्कस गरेकै कुराहरू छ, यसरी तपाईँहरू लेख्नु होला। यसरी हाम्रो 10 मार्क्स आउँदछ। अनि त्यस्तै गरी मैले अर्को टियुमा सोधेका क्वेसन लिएर आउनेछु। त्यतिन्जेलसम्म अब नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूलाई सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। Thank you.